खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
बुवा आमाले स्वीकार गर्नु भएन भन्ने खबर सुनेपछि कान्छीजीले आफ्नो सारा खुसी मनभित्रै दबाएर बुवा आमालाई खुसी बनाउनुहोस् अनि मात्र मलाई लिन आउनुहोस् भनेर भन्नुभएको हो। तर उहाँहरूलाई मनाउन त सम्भवै छैन। नबुझ्नेलाई पो बुझाउन सकिन्छ त, तर बुझेर पनि बुझ पचाउनेहरूलाई कसरी बुझाउने होला मैले? अब म उहाँहरूलाई बुझाइरहन सक्दिनँ। मेरी कान्छीजीले मेरै घर परिवारको खुसी चाहनुभएको थियो, तर मेरो परिवारका सदस्यहरू कोही बुझ्ने खालकै छैनन् त म के गरौँ? अब म यहाँ यसरी अल्मलिएर बस्नु हुँदैन। चाँडोभन्दा चाँडो कान्छीजीकोमा जान्छु, राम्रोसँग कुरा गर्छु, जसरी भए पनि मेरी कान्छीजीलाई मनाएर मेरी बनाएरै छोड्छु।
कहाँ हिँडेको हँ तँ? तँ कहाँ हिँडेको? तँ मेरो इच्छा विपरीत त्यो विधुवीलाई लिन हिँडेको होइन? तैँले फोनमा कुरा गरेको मैले सबै सुनिसकेको छु। तँलाई थाहा छ तेरो आमा पहिला गएपछि मैले तँलाई कति दुःख गरेर हुर्काएँ। बामे सर्न नजानेर बुक्लुक बुक्लुक लड्थिस्। मैले तेरो हात समातेर तँलाई हिँड्न सिकाएँ, हुर्काएँ, बढाएँ, पढाएँ, आज यो अवस्थामा पुर्याएँ। यही दिन देख्नको लागि हो? सौताको छोरालाई सौताको छोरा नभनी आफ्नो छोरा सम्झेर हुर्काएँ, बढाएँ, पढाएँ, आज हिँड्न सिकाएँ। यही हिँड्न सिकाउने आमाको इच्छा विपरीत त्यो विधुवीलाई लिन तेरा पाइला कसरी अगाडि सरे हँ? आखिर सौताको छोरा न परिस्, यो आमाको माया के बुझ्थिस्? तँलाई यो आमाको माया भन्दा त्यो विधुवी प्यारी भयो होइन? ठिक छ जा, तर मलाई मार अनि मेरो लासलाई कुल्चेर जा, अनि त्यसलाई लिएर आइज।
आमा, किन यस्तो कुरा गर्नुहुन्छ? म हजुरलाई मार्न सक्छु होला त? जुन दिन मेरी आमाले मलाई छोडेर पहिला जानुभयो अनि उतै मृत्यु भएको मैले खबर पाएँ नि, त्यही दिनदेखि मैले हजुरलाई आफ्नै आमा ठानेको छु। मैले हजुरलाई कहिले सौतिन आमा सोचेको छैन। मैले त मलाई जन्म दिने आमा हुनुहुन्न भनेर पनि बिर्सिसकेको थिएँ, तर हजुरले आज ती अतीत बदलाइदिनु भयो आमा, पुरानो याद बदलाइदिनु भयो। हेर्नुहोस् आमा, म हजुरलाई असाध्यै माया गर्छु र म हजुरलाई जति माया गर्छु नि, म मेरी कान्छीजीलाई पनि उत्तिकै माया गर्छु आमा। हजुरले मेरो मनलाई बुझिदिनुहोस्, मेरो भावनालाई नलत्याउनुहोस् आमा, बिन्ती छ। अझै पनि केही बिग्रेको छैन आमा, मेरी कान्छीजीलाई स्वीकार्नुहोस् आमा। हजुर म बुवा मिलेर कान्छीजीको हात माग्न जाउँ न है।
हुँदैन, त्यो विधुवी कुनै पनि हालतले हाम्रो घरको बुहारी हुन सक्दिन।
आमा, हजुरकी बुहारी हुन नसके पनि मलाई धेरै माया गर्ने मेरी असल श्रीमती त हुन सक्छिन् नि। उनले हजुरहरूको सहमति बिना यहाँ आउन मान्दिनँ आमा, यहाँ आउन मान्दिनँ। त्यसैले हजुरले र बुवाले हुन्छ मात्र भन्नुहोस्, म लिएर आउँछु आमा, म लिएर आउँछु।
म हजुरहरूको सहमति बिना ढाँटेर उहाँलाई ल्याउन सक्दिनँ आमा, सक्दिनँ।
ठिक भनिस् तैँले सागर, तेरो बुवा र मेरो सहमतिले त्यो केटी यो घरमा ल्याउने अनुमति तैँले कहिले पनि पाउँदैनस्। तेरो बिहे मैले भनेको केटीसँगै हुन्छ, तँ खुरुक्क गरिन्।
ए प्रभु, मलाई के दशा लाग्यो। कान्छीजी, यताको बुवा आमाको सहमति बिना आउनु नमान्ने, बुवा आमा कान्छीजीलाई ल्याउन सहमति नदिने, म त कहाँ गएर मराउने प्रभु।
कहाँ गएर मरौँ होइन, तैँले भनेको टेरिनस् भने म चाहिँ यो रुखमा झुन्डेर मर्छु। ल अब खुरुक्क गरिन्,
आमा, मलाई बुझ्नु न आमा, आमा।
हिँड भनेको, आइज खुरुक्क।
आमा, म हजुरले एउटा कुरा सोधौँ?
हजुर, सोध न।
किन मेरो मामुले सेतो लुगा लगाइसिन्छ? आमा, बोलिसौ न, किन मामुले सेतो लुगा लगाइसिन्छ? म त मामुलाई नै सोध्थेँ, हजुरलाई सोध्ने थिएँ, मामु रिसाइसिन्छ कि भन्ने मात्र हजुरलाई सोधेको। आमा भनिसौ न, किन मेरो मामुले सेतो लुगा लगाइसिन्छ?
छोरीको मामुलाई सेतो लुगा मनपर्छ अरे, त्यही भएर सेतो लुगा लगाएको सानो।
हजुरले नि मलाई बुढी माउलाई लगेर गएको बेलामा नि एउटा सानो पुच्चीलाई मेरो साथी बनाएको थिएँ। त्यति बेला उसले नि बाबा भएको मामुले मात्र सेतो लुगा लाउँछ, बाबा भएको मामुले त रातो लुगा लाउँछ भनेको थियो। के मेरो बाबा हैसिन्न र?
ल हेर, यति सानो नानीले पनि मेरो बाबा छैन, किन मामुले सेतो लुगा लगाएको भनेर सोध्न थालिसके। अब यसलाई के जवाफ दिनु? पहिला त यस्तो कहिले सोध्दैन थिए। यति सानो नानीले आफ्नो बाबा छैन भन्ने कुरो थाहा पायो भने यसको त्यो कलिलो दिमागमा कस्तो असर पर्ला त। सकेसम्म चाँडो कान्छीको बिहा गरिदिन पाए, त्यसैलाई चाहिँ तेरो बाउ यही हो नानी भनिदिन पाएदेखि ढुक्क हुन्थ्यो। सानै थिए, पत्याइहाल्थे। ठुलो भएपछि त त्यस्तो विधि असर पनि पर्दैन थाहा पाए पनि। कान्छीको बिहा पो कसरी गरिदिने होला त?
आमा भनिस न, भनिस मेरो बाबा हैसिन्न र?
ए बाबा, मेरो नातिनी, मेरो मुटुको टुक्रा, सानो मान्छेले त्यस्तो कुरा सोध्नुहुन्न। सानो मान्छेले त धेरै पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ। हस्।
कहाँ मैले नराम्रो कुरा भनेको छु र? मामुले भनिसकेको नराम्रो कुरा मात्र गर्नु हुँदैन अरे, राम्रो कुरा त गर्नुहुन्छ। भनिस न, मेरो बाबा हैसिन्छ कि हैसिन्न?
छोरी यता हेर त, तिम्रो बाबा कसले होइसिन्न भनेको छ?
हजुर।
तिम्रो बाबा होइसिन्छ, कस्तो राम्रो होइसिन्छ। अब तिम्रो बाबा चाँडै आउनुहुन्छ, बेहुला बनेर बेहुला।
मेरो बाबा अझै बेहुला बनेर आउनु बाँकी छ। अनि बाबा र मामु त बेहुला र बेहुली भएपछि म जन्मिने होइन। अनि म कसरी जन्मेँ अहिले?
छोरी, तिम्रो बाबाको र मम्मीको पहिल्यै बिहा भएको थियो, बेहुला बेहुली भइसकेका थिए।
हजुर।
अनि छोरी जन्मी, अनि फेरि बाबा पर जानुभयो, अनि धेरै पछि फेरि बाबा आउन लाग्नु भएको छ। अनि धेरै पछि आउन आएर छोरीलाई मामुलाई भेट्ने बेलामा बेहुला बनेर आउने के, बुझे? अब सानो मान्छेले यस्तो बुढीको जस्तो गन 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 गरेर बस्नुहुन्न क्या। जाऊ भित्र गएर पढ लेख, धेरै लेख्ने पढ्ने गरेपछि ठुलो मान्छे हुनुपर्छ छोरी। गएर भित्र गएर पढ, जाऊ सानो जाऊ।
हस् आमा, बाबा छिट्टो आउनु भन्दैछस्, बाबा छिट्टो आउनु भन्दैछस्।
हजुर।
मलाई बाबालाई बेहुला भएको देख्नु कति मन लागेको छ।
ओहो, यत्रो मान्छेलाई बेहुला भएको देख्न मन लाग्छ। अहिले जाऊ बाहिर भित्र गएर पढ। के के सोध्छन्, के के सोध्छन्।
त्यही त कान्छीको आमा। यता सुन न, हाम्री कान्छीलाई सागर बाबुको बुवा आमाले स्वीकार दिनुभयो भने त तिमीले भने जस्तै बुवा पाइहाल्छ नि नातिनी।
त हो कान्छी, यहाँ आइज त छोरी, एकछिन आइज बस। कान्छी भयो नि त, कहाँ गएर आएकी भने बेला बेलामा हराइरहन्छ, कहाँ गएकी?
हजुर। होइन, त्यो एउटा नानीलाई माथि बजारसम्म पुर्याइदिएर आएको आमा।
ए सुन न, तेरो सागर बाबुसँग कुरा भएको छ कि छैन?
हजुर।
बोल न, किन नबोलेकी?
ए छोरी, सागर बाबुको बा आमाले स्वीकारे खबर आयो कि आएन? सागर बाबुले फोनै गर्नुभएको छैन तँलाई?
हेर छोरी, त्यो सानो तेरो छोरी त्यो बच्चाले सहित सोध्न थालिसके के, बाबालाई हेर्न मन लागेछ, मम्मीले किन सेतो लुगा लगाएको, मेरो बाबा छैन मम्मी आमा भनेर सोध्दै थियो अघि मलाई। अनि मैले दुला बनेर चाँडै आउनुहुन्छ नानी भनेर फकाएर भित्र पठाएँ। अनि भन्न कुरा के हो, के भयो, तैँले नभनिकन हामीले कसरी थाहा पाउने? यदि तैँले भनेको छैन भनेदेखि हामी कुरा गर्छौँ। तपाईँसँग फोन नम्बर छ होइन?
छ।
लगाउँ त फोन, लगाउँ त।
होइन होइन, अहिले फोन नलगाउनु, मैले कुरा गरिसकेँ।
अनि के भयो त?
अब त्यही त हो नि आमा, हाम्रो समाज तपाईँलाई थाहा छँदैछ नि। उहाँको आमालाई अलि स्वीकार्न गाह्रो भए जस्तो कुरा गर्नुभयो अरे, तर पनि बिस्तारै कुरा मिलाउँछु भन्नुभएको छ। यो कुरालाई हामीले त्यति ठुलो मानेर उहाँहरूलाई गलत सोच्नु पनि हुँदैन। हामी कुन समाजमा छौँ भन्ने कुरा पनि त विचार गर्नु पर्यो नि। त्यसैले अब छोडिदेऊ आमा, अहिले यो विषयमा कुरै नगरौँ।
तैँले के कुरा गरे नानी? तैँले त्यो त्यस्तो भनेर पनि काहीँ हुन्छ? आजभन्दा भोलिभन्दा छोरी ठुली भएर हुर्किँदै गइरहेछ, त्यो नाबालक केही नबुझ्ने बच्चा छ र त त्यस्तो सोध्छ भने ठुलो भएर सबै कुरा बुझेपछि मेरो बाउ छैन भन्ने त्यसले थाहा पायो भने त्यसको दिमागमा कस्तो असर पर्ला भन् त?
असर त परिहाल्छ नि कान्छीकै आमा। त्यही भएर कान्छी तैँले सागर बाबुसित बिहे गरिहाल्नुपर्छ। सागर बाबुसित बिहे भएपछि अब सागर बाबु कति असल हुनुहुन्छ। अब नातिनीलाई पनि अर्काकी छोरी भनेर कहिल्यै ठान्नुहुन्न उहाँले, आफ्नै छोरी सम्झिनुहुन्छ। मलाई पुरा विश्वास छ, तेरो सागर बाबुसित बिहे भयो भने नातिनीले बाउ पाउँछे, हामीले छोरो जस्तो ज्वाइँ पाउँछौँ कान्छीकी आमा। अनि तैँले राम्रो श्रीमान पाउँछेस्। चाँडोभन्दा चाँडो बाउ आमालाई मनाएर मलाई माग्न आइहाल्नु भन्।
बुवा, यो त मेरो जीवनको अर्को ठुलो निर्णय हो। त्यसैले यो निर्णय हतारिएर कसैले अस्वीकार गर्दा गर्दै जबरजस्ती स्वीकार गर्न लगाएर गर्न ठिक हुन्छ जस्तो मलाई लाग्दैन। यो कुरामा मभन्दा पनि बुझ्ने हजुरहरू हुनुहुन्छ। त्यसैले हजुरहरूले मलाई यसरी सागर बाबुलाई बाबुआमालाई मनाएर छिटो आउनु भन् भनेर नभन्नुहोस् न। हजुरले त मलाई सान्त्वना दिनुहोस्, बुझ्नुहोस् न बुवा आमा। केही गरी उहाँहरूले मान्नु भएन भने पनि त हामीसँगै बस्लिस् छोरी भन्नु न। के गर्नु त, मेरो भाग्यमै कसैको साथ लेखेको रहेनछ भने हामीले जति चाहे पनि हुँदैन बुवा। अघि सागर सरले फोन गर्नुभयो, मेरो बुवा आमाले मान्नु भएन, तर म तपाईँलाई लिन आउँछु, म तपाईँलाई खुसी साथ राख्न सक्छु भन्नुभयो। उहाँको एक्लो निर्णयले हुँदैन नि। एक दिन दुई दिन पो नचाहिएला, त्यसपछि त उहाँलाई पनि आफ्नो परिवार चाहिन्छ, मलाई पनि सासू ससुरा चाहिन्छ। त्यसैले मैले उहाँलाई नआउनुहोस् भनिदिएँ। अब हामी यो कुरालाई धेरै अगाडि नबढाउँ। छोरीलाई पनि तिम्रो बाबा भगवानको घर जानु भएको छ भनिदिँदा हुन्छ आमा। के गर्नु त, सत्य कुरा यसरी ढाकछोप गरेर लुक्दैन, हो कि होइन भन्नु त?
होइन, यो त डेब्रा डेब्रा कुरा गर्छ भने चाहिने कुरा अरूले हुन्छ भन्दा पनि ऊ आफै हुँदैन मान्छे।
त्यही त।
होइन, तँलाई सागर बाबुले म बुवा आमासँग कुरा गराउँछु, गर्छु, उहाँहरूलाई मनाउँछु, यदि उहाँहरू मान्नै मान्दैनन् भने पनि म चाहिँ तिमीलाई छोड्दिनँ, म तिमीलाई लिन आउँछु भनेपछि आउनु न त, त्यसो भए चाँडै भन्नु पर्दैन त, नआउनु भनेर भनिदिने होइन, कस्तो 80 वर्षको बुढीलाई यति कुरा नआउला, पछिको के कहाँ आउँछ, भगवान्लाई मात्रै आउँछ। पछि यस्तो होला, अनि निकोसी यस्तो होला, फेरि कति पछि यस्तो होला त्यस्तो होला, चाहिने नचाहिने चाहिने तिनको कुरा सोचेर भएन। खै फोन दिनु खुरुक्क, म सागर बाबुलाई बोलाउँछु, म गर्छु फोन।
आमा
के
कस्तो कुरा गर्नुभएको भने बुवा हुँदैन है, नगर्नु फोन नगर्नु।
किन नगर्नु?
अब जब उहाँको बुवा आमाले नै स्वीकार्नुहुन्न भन्ने कुरा थाहा पाउँदा पाउँदै जबरजस्ती उहाँहरूलाई बोलाएर हुन्छ त?
किन नहुनु, बिहा गरेर बुहारी लगिसकेपछि नस्वीकारी सुखले जति पनि स्वीकार्छन्, एक दिन नस्वीकार्ला, त्यहाँबाट एकछिन दुईछिन पछि आफ्नो छोरो हो बुहारी हो रिस मरिहाल्छ, स्वीकारिहाल्छन् नि।
होइन आमा, के थाहा पछि स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न।
तँलाई सासु ससुराले बिहा गर्ने हो, जब केटाले हुन्छ बिहा गर्छु भन भनेपछि सासु ससुराले स्वीकार्ला नस्वीकार हो, मेरो बाबुआमाले मानेनन् म त गर्दिनँ भने भए भिन्दै कुरो हुन्थ्यो। बाबुआमालाई मनाउँछु, यदि मानेनन् भने पनि म त बिना बस्न सक्दिनँ, म तँलाई छोड्दिनँ, लिन आउँछु भनेपछि होइन।
त्यहाँभन्दा कति के भन्नु?
खै के भन्ने के चाहियो हो,
आमा यो कुरै नगरौँ, छोडिदिनु।
कुरा नगरेर के कुरा गर्ने त, घाँस काट्ने नानी अब उसको त्यही हो। खै डोको नामलाई कता छ, बाख्रालाई घाँस ल्याउँछु भने खाइ खोइ केही होइन। हेर नानी, खुरुक्क सागर बाबुलाई फोन गरेर बोलाउने, बिहा गर्ने।
आमा बिहा गरेर लगेर कहाँ भित्राउनुहुन्छ उहाँले, बुवा आमाले नै नमानेपछि?
घरमा बिहा गरेर कहाँ भित्र्याउँछन् तँलाई थाहा छैन? आँगनमा त भित्र्याउँदैनन्, घरमै लैजान्छन्, घरमा भित्र्याउँछन्।
अब छोराले स्वीकारेपछि बाबुआमाले नस्वीकारेर सुख पाउँछन्, एक दुई दिन स्वीकार्दैनन्, पछि त
होइन, यदि बाबुआमाले नस्वीकार्दाखेरि पनि तँलाई कमाएर पाल्न सक्ने केटा छैन? तेरो हात खुट्टा भाँचिया छ, त काम गर्न सक्दिनस्? दुईजना एक ठाउँमा बसेर पनि त काम गरेर जीविका चलाउन सक्छौ, पालिन सक्छौ नि। एक टुक्रो जमिन मैले पनि तँलाई दिन्छु नि भनेको छु, सबै कुरो छोरा छोरा तँलाई चाहियो चाहिँ के त?
बस।
त्यस्तो होइन क्या आमा, हाम्रो दाइले एउटै कुनै विधवा केटीलाई लिएर आउनुभएको भए तपाईँ स्वीकार्नुहुन्थ्यो?
आ यस्तो दुच्छा राक्षस नि भन्दा त विधवा ल्याए नि स्वीकार्छु म त। अब सदुवा ल्याएर के गर्नु त्यस्तो चण्डाल नि? न अहिले यहाँ छे, न छोरालाई टिक्न दे, न हामीलाई हेर्छे। त्यस्ता नाथे त्यो कुमारी केटी भन्दा त विधवा 10 गुणा बढी हुन्छ।
अनि
म त स्वीकार्छु,
तपाईँलाई परेको छैन त्यसैले स्वीकार्छु भन्नुहुन्छ, परेपछि थाहा हुन्छ।
पढेर स्वीकार्छु भने मैले। मलाई परेको छैन, तेरी भाउजू कस्ती छ, बोक्सी जस्ती
जे पाए त्यही नहुने आमा, आजभोलि त बोक्सी भन्न पनि पाइँदैन।
त, जे भयो त चण्डाल त छे।
त्योभन्दा पनि चण्डाली छे।
त्यस्तालाई त त्यस्ता भन्दा त ऊ आफै निस्केर हिँड्ने आनन्दै भएको छ बरु। त्यस्तो भन्दा त कोही खोजेर लिएर आउँछ भनेर गएछ, कहाँ कहिले आएर मर्छ कहिले। अनि अब त्यस्तो भन्दा त विधवा केटी के हुन्छ, असल छ र तँ जस्तो बानी बेहोरो सबै कुरो बुझेको असल केटी पायो भने विधवाले के गर्छ?
अनि
विधवा चाहिँ मान्छे होइन।
खै आमा के थाहा, सबैको सोच मेरो आमा बुवाको जस्तो हुन्छ त। ल आमा ठिक छ, केही गरी सरले भन्नुभएको छ त अझै पनि म कोसिस गर्छु भनेर। उहाँहरू मान्नुभयो भने त उहाँहरूको बुवा आमा पनि खुसी, हामी सबैजना खुसी। उहाँहरूको बुवा आमा नै दुखी हुनुभयो भने मलाई शान्ति नै मिल्दैन कसैलाई दुःख दिई दिई त्यहाँ जानलाई।
ल ठिक छ। अब हेर्नु कान्छीको बुवा, मैले पनि आवेशमा आएर के के भने के के भने अघि। अब मैले भनेको पनि यसको नराम्रो होस् भनेर त मैले भने होइन, उसको भलाइकै लागि छोरीले सुख पाओस्, राम्रो होस्, एउटा असल साथी मिलोस् भनेर मैले भने हो।
होइन,
अब त्यसरी कर गरेर अब उहाँको बाबुआमाले मानेको छैन भने पनि आऊ मेरो छोरीलाई भेट लैजाऊ भन्न राम्रो हुँदैन, त्यो जबरजस्ती हुन्छ क्या। त्यसैले अब यो पहिला पनि यसले साह्रै दुःख पाएकी छ, अनि त्यही भएर नि यो चेतेकी हो कि। अनि यसले भनेको कुरो पनि यसो विचार गर्दा सही जस्तो लाग्यो। त्यसैले अब पछि कुरा गरौँला हामी। तँ जा नानी, अहिले माथि जा, छोरीलाई आफ्नो पढाओ। अब यस्ता यो सेतो लुगा लाएर नबस् त, अरू नै कुनै लुगा लगा। त्यत्रो लुगा ल्याइदिएको थियो त मैले यसलाई, हामी बाबुआमै गएर त्यत्रो लुगा ल्याइदिएको थियो, दुनियाँ गरेको थियो, नलगा है यो भन्दा भन्दा फेरि सेतै भएर हिँडेछ भने।
होइन आमा, मैले यही लाउँदा ठिक होला जस्तो लाग्न थाल्यो मलाई त। जसरी पनि केही गरे पनि मलाई सुख छैन। रातो लगाए पनि हेर श्रीमान बितेको मान्छे विधवा भएर पनि रङ्गीन लुगा लाएर हिँडेकी छे फलानी, लाज पचे कि भन्छ।
सेतो लुगा लगाएर हिँडे पनि ए फेरि सेतै भएर हिँडिछे भन्छ। केही गरे पनि हुँदैन आमा, केही गरे पनि नहुने रहेछ।
तँलाई मात्र होइन नानी, संसारलाई त्यस्तै हो, कुरा गर्नेले गर्दै गर्छन्। यो सेतो चाहिँ नलगा, खुर्क माथि गएर छोरीलाई पढा, लुगा फेर, जा भित्र, हामी यहाँ बुढाबुढी कुरा गर्छौँ।
आओ म यही लाउँछु आमा, मेरो वास्तविकता नै यही रहेछ त मैले के गर्नु, सेतै लाउँछु अब म। मैले सेतै लाएको भए अस्ति नै सागर सरलाई हामीले भन्नुभन्दा अगाडि म विधवा हुँ भन्ने कुरा थाहा हुन्थ्यो। म रङ्गीन लाएर कुमारी केटी जस्तो भएर देखेँ, अनि सरलाई पनि कुमारी केटी होला जस्तो लाग्यो होला, मलाई माया गर्न थाल्नु भएछ। अब मैले म यस्तै हुँ भन्दा अस्वीकार गर्न पनि त मनले मानेन होला। यो कुराले खै म त अबदेखि यस्तै लाएर हिँड्छु आमा। फेरि अर्को मान्छेले पनि मन पराउनु भयो भने के गर्नु, हो कि भन्नु त?
थाहा छ के के हो के के हो तेरो तैँले
रिसाहाल्नुहुन्छ भने
सुख र शान्ति नै नदिने भयो भने यसको बाटोबाट नहुने भयो। एउटा एउटा
हुन्छ क्या हुन्छ। तपाईँ सुख शान्ति बुझ्नु न सम्झिनु कि सुख छ भनेर सुख भइहाल्छ नि। छोरी ठिक छु त, बसिरहेको छु, खाइरहेको छु, आमा बुवाको काखमा छु, ठिक छ। सागर सरको परिवारले स्वीकार्नु भयो भने तपाईँहरूको इच्छा पुरा होला, भएन भनेदेखि मेरो के लाग्यो र?
ल ल छोरी, ल
त यो लुगा नलगा, जा भित्र जा,
हस् हजुर।
छोरीलाई गएर हेर्दा पढा छोरीलाई।
ल चामल केलाउँ म भित्र लाएर।
लैजा। त्यही त एक्लै एक्लै बस्न खोज्ने, भित्र गएर चामल केलाउँ, पानी लिन जाउँ, घाँस काट्न जाउँ।
अब उसको बानी नै त्यस्तो छ त छोडिदेऊ न।
हेर्नुहोस् कान्छीको बुवा, मैले तपाईँलाई अस्ति नै भनेको थिएँ नि, तपाईँले चाहिँ सागर बाबुको यस्तो छ उस्तो छ भनेर दुनियाँ कुरा गर्दाखेरि मैले भनेको थिएँ नि, भनेको थिएँ कि थिइनँ? कुमार केटो चाहिँ हुँदैन है कान्छीको बुवा, कुमार केटो हुँदैन। अब मैले भने कस्तो पुग्यो, अब अहिले घरका मान्छेले स्वीकारेनन् भनेको छ। अब भोलि पर्सि उसले भन्ला, साथीले भन्ला, कसले भन्ला, यस्तो विद्युत केटीले यस्तैले कुमारी केटी पाउँदैन थिइस् भन्लान्। अनि उनको पनि मन अन्तैतिर जाला होइन, अनि कान्छीलाई हेला गर्न थाल्लान्। त्यसो गरेपछि पहिला पनि कान्छीले दुःख पाए, फेरि दुःख पाउँछ छोरीले। त्यसैले गर्दाखेरि चाहिँ कान्छीलाई चाहिँ हामीले त्यस्तै के एकल पुरुष, स्वास्नी मरेका, स्वास्नीले छोडेका, अलि अधपैँसे अधपैँसे त्यस्तै त्यस्तै खालको त्यस्तो केटालाई बिहा गरिदिनुपर्छ। अनि तिनीहरूको त्यस्तो भयो भने कुरा पनि मिल्छ, सबै कुरो मिल्छ। अलि यस्तै दुःख पाएका त्यस्तैसँग बिहा गरिदिनुपर्छ। अलिकति सानो टुक्रा हामी जग्गा दिउँ छोरीलाई, यसो हेरौँ त। यस्तो केटो पनि जति पनि पाइन्छ। मेरो माइतमा यस्ता 4-5 जना छ, कति धनाढ्य है, तर स्वास्नीले छोडेका, स्वास्नी मरेका, अनि यस्तै केटी पाए पनि बिहा गर्छु भनेर बसेका कस्ता कस्ता केटाहरू छन्, जति पाइन्छन्। एकपल्ट सागर बाबुसँग कुरा गरौँ, अब उनको यसो मुख सुँघ्दा थाहा हुन्छ नि के भन्दा रहेछन्, त छोडिदिउँ, हामी अर्कालाई बिहा गरेर दिउँ छोरीलाई।
हुन त हो कि कान्छीकी आमा, तर ती सागर बाबु जस्तो केटो
उम्केको माछा ठुलो, त्यो सागर बाबु जस्ता अरू पनि पाइन्छन् के, जतिखेर नि सागर बाबु जस्तो घर के गर्नु त, अब
यहाँ मनभित्रै बसेका छन् क्या तिनी।
आफ्नो भएपछि अरू पनि बस्छन्।
अब के गरौँ त कान्छीकी आमा? सागर बाबुले सागर बाबुका आमा बुवालाई मनाएर हाम्री कान्छीसित बिहे गरिदिने कुरो नपर्खिने त अब
अब 2-4 दिन हेरौँ न, अब सागर बाबुले चाहिँ बाउ आमालाई मनाएर ल्याउन सक्यो भने अब त्यस्तो केटालाई छोड्नै भएन, महानै रहेछन्, तिनलाई चाहिँ बिहा गरेर पठाइदिने। अब होइन सकेनन् भनेदेखि चाहिँ हेर्नुपर्छ, केही न केही त सोच्नै पर्छ। नातिनी पनि ठुली भइसके, ऊ अहिलेदेखि मेरो बाउ छैनन् भन्छे, बाउ खोज्न थालिसके। अब हामी भनेको डाँडामाथिको जुन घाम हो, अब त्यो नातिनी टुहुरी छे बिचारी, त्यसलाई नै बिना बाउको छोरी भन्लान्, हेप्लान्। अब एकजनाले हेपे पनि स्कुलभरि सबैले त्यसै भन्न थाल्छन्, केटाकेटीले त्यसलाई कस्तो असर पर्ला। कान्छी कान्छी यसको बुढो छैन, बाउआमा पनि छैनन्, अब हामी हुँदा त त्यस्तो हेप्छन् त्यसलाई, अब हामी नै नभएपछि त त्यसलाई के गर्ला, बेजोगै हुन्छ नि।
बिजोगै हुन्छ।
अनि त्यसलाई पनि त्यस्तै गरी चाहिँ हेप्लान्, यो बिद्धै हो, यसको बाबुआमा पनि छैनन्, यसको कोही पनि छैन भन्लान्। अनि यो त एकदम बिजोगै हुन्छ, अब के गर्ने, केही न केही चाहिँ सोच्नुपर्छ, यसले पछि दुःख पाउँछ होइन भनेदेखि।
हुन्छ, अब सकेसम्म सागर बाबुलाई नै कुरौँ। अब उनले मनाउनै सकेनन् भने छोडिदिउँला।
छोडिदिउँ, अनि अन्त्य विचार गर्नुपर्छ भने नि हेर्नुपर्छ, त्यही गरौँ।
हुन्छ कान्छीकी आमा,
ल अब फेरि हामी यहाँ कुरा गरेर हेरौँला हेरौँला भन्दा भन्दै कान्छीले आएर ढोकाबाट हेऱ्यो भने फेरि अर्को आपत आइलाग्छ। जा भित्र गएर चियासिया खाजा साजा खाउँ, कान्छीलाई नातिनीलाई पनि खुवाउँ। जा भोक पनि लागिसक्यो, बिहान 9 बजे खाएको।
जाउँ जाउँ।
ए बाबा।
ल अब जाने हस्।
हुन्छ,
अहिले गाडी छुट्यो भने घरमा पुग्न पाउनुहुन्न, घरमा पुग्न पाउनु भएन भने अनि हाम्रो कुरा बुवा आमासँग राख्न पाउनुहुन्न। त्यसैले अब जानुहोस् है।
तपाईँ पनि राम्रोसँग जानु ल।
हस्।
म पुग्ने बित्तिकै खुसीको खबर सुनाउँछु नि।
गाह्रो भयो है तिमीलाई, हाम्रो गाउँको बाटो चिप्लो छ।
के गर्नु, गाह्रो भयो भने तपाईँको गाउँमा हस्पिटल टाढा छ, नजिक भइरहेको भए यस्तो पनि थिएन, यस्तो चिप्लो छ हस्पिटल।
चिन्ता नगर, चिन्ता नगर, एक दिन हाम्रो गाउँ पनि राम्रो हस्पिटल बन्छ है।
खै कहिले बन्ला कहिले बन्ला तपाईँको गाउँमा हस्पिटल? गाउँ गाउँ भन नबसौँ, यहाँ कति मान्छे उपचार नपाएर मरिसके। जाउँ हामी पनि बरु सहरतिर।
चिन्ता नगर न काली, एक दिन बन्छ, राम्रो हुन्छ गाउँमा पनि। कहाँ बने जस्तो सजिलो छ सहरमा।
कहाँ पुगेर आयो किस्नेका बुढाबुढी?
हस्पिटल गएर बिमारी भेटेर आएको नि। खै तपाईँले मेरो छोराको बिहे नर्ससित गराउँछु, यो सारा गाउँलेको उपचार मेरो बुहारीले गर्छ भन्नुहुन्छ, गफ मात्रै दिनुभयो त 6-7 वर्ष भइसक्यो त छोराको बिहे गराउँछु भनेर गफ दिनुभएको। कहिले गराउनुहुन्छ तपाईँले छोराको बिहे नर्ससित र यो सारा गाउँलेको उपचार गर्छिन् तपाईँको बुहारीले? खै तपाईँको गफ मात्रै हो जस्तो छ।
गफ मात्रै होइन, अब छिट्टै बिहे पनि हुन्छ। अनि मेरी बुहारीले यो गाउँमा आएर हस्पिटल खोल्छे अनि सारा गाउँलेको उपचार गर्छे, त्यो पनि फ्रीमा। फेरि मेरो बुहारी त नेपालमा पढेकी हो र विदेशको अस्ट्रेलिया पढेकी हो। अस्ट्रेलियामा नेपालकी नर्स होइन, विदेशकी नर्स हो।
तपाईँको फुर्ती अलि बेसी नै भयो है दिदी, खालि विदेशी हो विदेशी। नेपालका नर्सहरूमै राम्रो राम्रो पढेका छन्, खालि फुर्ती लाउनुहुन्छ विदेशी भनेर। 7 वर्ष भइसक्यो विदेशी बुहारी बुहारी भनेको, छोराको बिहा गरेको चाहिँ थाहा छैन।
त्यही त, बुहारीको नाकमुख देखा छैन, कस्ती बुहारी आउने हो, कहाँबाट आउने हो, त्यत्तिकै फुटानी लाउने नि एउटा तरिका हुन्छ नि।
फुर्ती लाएको होइन, फुर्ती लाएको होइन, एक दिन झ्याइँ झ्याइँ बाजा बजाएर विदेशी बुहारी भित्र आएपछि थाहा पाउँछौ।
थाहा पाउन त थाहा पाउन मन छ हामीलाई नि, तपाईँको बुहारी चाँडै यो गाउँमा नर्सै भएर आइदिनु भने यो गाउँका दुखी बिमारले त उपचार पाउँथे।
पाएको पायो, उहाँले गफ दिनुभएको 7 वर्ष भइसक्यो। फेरि अहिलेको जमानामा कसले बाबुआमाले खोजेको केटीसँग बिहा गर्छ र?
त्यही त, तपाईँले मात्रै मन पराएको हो त्यो केटीलाई। सागर बाबुले त आजसम्म कोही केटीलाई मन पराएको, कोही केटीसँग बोलेको हामीले थाहा पाएका छैनौँ।
अब तिमीहरूलाई कसरी थाहा हुन्थ्यो त? मेरो छोरो त कोही केटीलाई सिधा नजर गरेर त हेर्दैन, कोही केटीसँग बोलेको पनि थाहा छैन। अब मेरो छोरो त मैले बस भने बस्छ, उठ भने उठ्छ, मैले दायाँ हेर भने दायाँ हेर्छ, मैले बायाँ हेर भने बायाँ हेर्छ, बिचमा हेर भने बिचमा हेर्छ। यस्तो सोझो छोरो छ मेरो। मैले जो केटीसँग बिहा गर भनौँ त्यसैसँग बिहा गर्छ। अब मैले अस्ट्रेलियनसँग गर भनौँ भने अस्ट्रेलियनसँग बिहा गर्छ, मैले अमेरिकानेसँग बिहा गर भनौँ भने अमेरिकानेसँग बिहा गर्छ। अब बाउआमाले भनेको केटीसँग बिहा गर्ने कि नगर्ने भन्ने कुरो मेरो छोरोमै भर पर्छ। तर म ढुक्क छु, मेरो छोरोले मैले भनेकै केटीसँग बिहा गर्छ।
7 वर्ष भइसक्यो तपाईँले गफ दिनुभएको, अब चाहिँ तपाईँले भनेकै केटीसँग बिहे होस् र हामीले पनि छिटै तपाईँको छोराको बिहे भोज खान पाइयोस्, होइन त?
कहिले बिहे हुनु कहिले बिहे भोज खान जाउँ, मलाई त भोक लागिसक्यो, घर जाउँ।
लु गयौँ हामी पनि।
मैले मान्छेहरूलाई गफ लाउन छोडेकी छैन, तर के गर्नु, छोराले अर्कै केटी मन पराएर बौलाइसक्यो। यी गाउँलेहरूसँग 6-7 वर्षदेखि छोराको नर्ससँगै बिहा हुन्छ भनेर गफ लगाइरहेको छु, अब भएन भने त मेरो बदनामै हुन्छ। जसरी भए पनि छोराको बिहे त्यो नर्सनीसँग त गराएरै छोड्छु, यी गाउँलेहरूलाई देखाएरै छोड्छु।
कहिले बुझ्ला यो समाजले हामी एकल महिलाहरूको पीडा। सरको आमाले त मलाई स्वीकार्नुहुन्छ होला भन्ने विश्वास थियो, तर पनि आज यो दिन आयो। बरु भेटै नभएको भए वास्तै हुँदैन थियो, तर अब कसरी बिर्स्यौँ म उहाँलाई। उहाँलाई पनि तनाव, मलाई पनि तनाव भयो। के गर्ने होला? न उहाँलाई बिर्सिन सक्छु, न उहाँको परिवारलाई दुखी बनाएर म त्यहाँ जान सक्छु। हे ईश्वर, कस्तो धर्म सङ्कटमा पार्नुभयो मलाई। म यस्तो कुरामा अल्मलिएको, मैले कसैलाई मन पराएको कुरा छोरीले थाहा पाइन् भने छोरीले मलाई कति गलत बुझ्छिन् होला। मैले छोरीकै लागि भए पनि यसरी चिन्ता गरेर बस्नु हुँदैन। बरु म केही काममा बिजी हुनुपर्छ।
मामु के भयो, किन बोलाइसेको?
केही भएको छैन छोरो। छोरी
हजुर।
पढ्ने हस्, जाऊ छोरीको बुकहरू लिएर आइस है।
हस् मामु।
छिट्टो छिट्टो ल यहाँ बस, सजिलोसँग बस त। ओ ल छोरी,
हजुर।
अनि सानो मान्छेले मामा घरमा हुँदा पढेको कि नपढेको?
पढेको थिएँ।
पढेको थिएँ। ल के के पढिस् ल?
हो।
एबिसिडी मेरो छोरीलाई जेडसम्म भन्न आउँछ कि आउँदैन? ल भन्ने, ल ल भन।
S A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
आहा, ल ठिक छ। अब अझै पढ्ने है छोरो, यति मात्र पढेर हुँदैन है। अरू के के पढिस्यो छोरीले?
यो पनि पढेको थिएँ मैले भर्खर।
ओहो, आइया। ल छोरो, म घाँस काट्न जान्छु, छोरी यहाँ पढेर बस्ने।
हजुर।
अनि एबिसिडी मेरो छोरीलाई पुरै आउँछ है। अब राम्रो अक्षरमा एबिसिडी लेख्ने है छोरो।
हस्।
ल यहाँ ममु आउँदा राम्रो अक्षरमा एबिसिडी लेखेर राख्ने, ममु घाँस काटेर आउँछु है छोरो।
हस् मामु।
ल ल, अनि यति लेखिसकेपछि छोरोले अझै धेरै पढेर बस्ने है।
हस् मामु।
ल म जाउँ छोरो।
हस्
ल ल पढेर बस है।
हस् मामु।
आहा, यस्तो एकान्त मकैघारीमा कान्छी एक्लै घाँस काटेर बसेकी रहेछ। यस्तो मौका चाहिँ आज गुमाउनु हुँदैन।
ल ओख्ले दाइ, के भयो तपाईँलाई? हिजो अस्तिसम्म मैले छोएको पानी अशुद्ध हुन्छ भन्ने मान्छे, म हिँडेको बाटै हिँड्न नखोज्ने मान्छे, मैले छोएको धारोसम्म पखाल्ने मान्छे अहिले आएर मलाई जिस्काइराख्नु भएको छ। लाज लाग्दैन मलाई जिस्काउन?
अनि यस्तो एकान्त मकैबारीमा घाँस काटेर बसेकी छेस्, तँलाई नजिस्काएर के अनि पूजा गर्नु त मैले? हेर कान्छी, त बच्चाकी आमा भए पनि विधवा भए पनि मान्छे चाहिँ लास्टै च्वाक छेस्।
भर्खर भर्खर आफूले बिहे गरेको बुढी पनि तेरो अगाडि राम्री लाग्दैन, त्यही भएर तेरो नजिक आएको। तेरो बुढा मरेको पनि यत्तिका वर्ष भइसक्यो, तँलाई कति गाह्रो भएको होला है। तेरो आफ्नो इच्छा चाहनाहरू कति दिन गुम्साएर राख्छेस्। हेर कान्छी, यस्तो एकान्त मकै घारी छ, आइज मसँग मायाला, यस्तो ठाउँमा कसैले थाहा पाउँदैनन्। किन रिसाउँछेस्? झन् तेरै चाहना र इच्छा बुझेर भन्दैछु, आइज न आइज। आउँदिनस् त कि मै त्यहाँ आउँ? बोल्दिनँ त, केटी मान्छेले नबोल्नु भनेकै सहमति जनाउनु हो भन्थे बुढापाकाले। त्यो कुरा त आफैले बुझ्नु पर्यो नि। कान्छी, यस्तो खुल्ला ठाउँमा के माया लाउनु? जाउँ हिँड, उतै मकै घारीतिरै, उतै माया लाउँला, उतै बस्नुला। यस्तो राम्री छौ।
चुप! त पशुलाई आफ्ना गाउँका चेलीबेटीसँग कस्तो बोल्ने, कसरी व्यवहार गर्ने भन्ने अलिकति पनि ज्ञान छैन। फुक्क! तै जस्ता पशुले गर्दाखेरि आज पल पलमा असुरक्षित महसुस गर्नु परेको छ हामीले। अस्तिसम्म त विदुले छोको पानी अशुद्ध भयो, मेरी श्रीमतीलाई पूजा गर्नलाई मैले चोखो पानी ल्याएको थिएँ भनेर मैले छोको धारोसम्म पखाल्दै थिइस् त। म विधुवाले छोको पानी अशुद्ध हुने, म विधुवा हिँडेको बाटो अशुद्ध हुने, अनि म विधुवाको जवानी चाहिँ शुद्ध हुने। मकै घरीभित्र माया लाउनु पर्ने तँलाई। तेरी श्रीमतीलाई गएर तेरो श्रीमानले मलाई हातपात गर्न खोज्यो भनिदिउँ, सक्छस्? हिँड हिँड, तेरी श्रीमतीको अगाडि हिँड।
होइन होइन कान्छी, नभन्दे, केही नभन्दे, बरु तँलाई जति पैसा चाहिन्छ म दिन्छु। हेर मसँग माया ला प्लिज।
के भनिस् रे? पैसामा पैसामा बिक्ने जस्तो लाग्यो तँलाई म? तँलाई पशु, हिँड।
कान्छी, मेरो कुरा त सुन्न,
समाजमा आज तेरो यो सब करतुत पर्दाफास गरिदिन्छु म। हिँड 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 भने।
मान्छेले सुन्छन्, धेरै हल्ला नगर्न। तेरो लागि घर खेत सबै किनिदिन्छु कि म।
तेरा घर खेत चाहिँदैन मलाई, हिँड हिँड छिटो। ओए पशु, अब फेरि पनि यस्तो व्यवहार गर्छस् कि?
मेरी आमा, मबाट यस्तो गल्ती अब कहिले हुने छैन।
यस्ता पशुहरूले गर्दा आज हामी एकल नारीहरू हरेक ठाउँमा हिँड्दा पनि असुरक्षित महसुस गर्नु परेको छ। यस्ता पशुहरूको कहिले नाश होला?
अब मामु भाइ
सानो, अनि तिमीलाई मैले पढेर बस भने होइन, लेख्नु पर्दैन पढ्नु पर्दैन, किन यहाँ आएर काम गरेको?
किन हुनु नि, म पढी पनि सकेँ, लेखेँ पनि सकेँ, बाहिर शीतल एकछिन बस्नु भयो भनेर फेरि बाहिर फोहोर देखेँ अनि बढालेको।
नि त्यो सानो मान्छे।
हजुर
ल, सानो मान्छेले यसरी काम धुलोमा गर्नुहुन्न छोरो, छोडिसो ल, छोडिसो।
मामा, हजुरले दुखाउँछ, म बढाल्छु। त्यत्रो बारीदेखि घाँस काटेर लिएर आएछ मामु, हजुरलाई दुखाउँछ, मै बढाल्छु, बढालेर सकिन आँटिस के हुन्छ?
छोडिदिन्छु छोडिदिन्छु छोरो, मामुलाई दुःख हुँदैन।
हुन्छ मामा, हजुर कति थाकिसक्यो पछि छ न, मामा बढाइदिन्छु।
हे प्रभु, के गरे होला? अनि ल छोरो, अनि यति ठुलो गुन्द्री कसले उठाएको बाबा?
मैले आफैले उठाएको नि, कसले उठाउँछ हौ?
छोडो छोडो, ल भयो न भयो बाबा, यहाँ बसिछु छोरो, भयो, सक्यो अब, सक्यो सक्यो सक्यो।
म उठाइराख्छु नि।
ल ल ल, हे प्रभु, ल आऊ छोरो आऊ, ल बस्ने आऊ। र सबै सफा गरेर के गर्नु, पढेर बस्या भए हुन्थ्यो। यहाँ आइज छोरो। बाबा, अनि यति सानो मान्छेले धुलोमा किन काम गरेको?
हजुरलाई पनि गाह्रो हुन्छ, अनि हजुर पनि भर्खर घाँस काटेर ल्याएछ एक बारी त्यत्रो टाढो बारीबाट हजुरलाई अनि दुःख हुन्छ, अनि मैले हजुरलाई दुःख भएको लाग्दिनँ। त्यति टाढाबाट र हजुरको खुट्टाहरू पनि दुख्छ होला, म काखमा बस्ने भएमै बस्छु मामु।
मेरो सानो छोरी काखमा बस्दा मेरो खुट्टा दुख्दैन, दुखे पनि मलाई आनन्द हुन्छ काखमै बस्ने मामुको। हस्
हजुरलाई गाह्रो हुन्छ मामु, म भएमै बस्छु नि।
कति ख्याल गरेको मेरो छोरोले मेरो। ल ठिक छ छोरी, ठुली भएपछि पनि मलाई यस्तै माया गर्छौ नि?
हजुर गरिहाल्छु नि मामु।
अनि ठुली भएपछि छोरीले मलाई दुःख दियो भने म त रुन्छु।
मामु हजुरलाई म कहिले ठुली भएपछि दुःख पनि अहिले सानोमा पनि दुःख दिइनँ, ठुली भएपछि म हजुरलाई दुःख दिन्न मामु।
छोरो कति पढ्यौ त बाबा?
हजुर रोकिसोस्, म बुक लिएर आउँछु। मामु हेर्छ त, क ख पनि लेखेँ अनि एबिसिडी पनि लेखेँ, सब सकाएर अनि काम गरेको।
आहा मेरो सानो, ल ठिक छ।
हजुर
ल छोरो, अबदेखि योभन्दा राम्रो क ख लेख्ने, योभन्दा राम्रो एबिसिडी लेख्ने, अनि ध्यान दिएर पढ्ने, पढ्दा नबुझेको कुरा मामुलाई सोध्ने, अनि छोरोले ठुलो मान्छेले गर्ने काम नगर्ने।
हजुर
हस्
हस् मामु, तर हजुरलाई दुःख हुन्छ, म राम्रो लेख्छु तर हजुरलाई दुःख हुन्छ, म हजुरलाई सजाउनुले चाहिँ सजाउँछु नि।
सजाउने
खेल्ने टाइममा सजाउँछु, पढ्ने टाइममा पढ्छु नि।
छोरो। ल ठिक छ, मेरो छोरोले सक्ने काम मात्र सघाउने मामुलाई, मामुलाई माया गर्ने, छोरी ज्ञानी हुने, छोरी ज्ञानी भयो भने मम्मीलाई खुसी मिल्छ, त्यही हो छोरीले मलाई सघाएको। हस् हजुर।
मामु मैले बढाइदिन्छु, मात्रै तेल ल्याएर दिन्छु हजुरलाई, त्यति कामहरू गर्छु, तताएर तेल ल्याइदिन्छु, त्यति कामहरू गर्छु म। अनि पढ्नु पनि पर्छ हजुरलाई चाहिँ। हजुर चाहिँ सब सुतिसो म तेल ल्याएर आउँछु नि।
छोरो तेल किन ल्याउने ल भनेछु, ल तेल किन ल्याउने ममलाई?
हजुर त्यत्रो टाढा बारीदेखि आउनु भएको छ, हजुर खुट्टा दुख्यो होला नि, म तेल मालिस गरिदिन्छु नि
पर्दैन भनेको सानो, यति सानो मान्छेले यति सानो हातले मालिस गरेर हुन्छ त मामुलाई? बसेछ मेरो छोरो।
मामु।
छोरोले त्यस्तो काम गर्ने होइन नि त, अघि मैले भर्खर भने होइन, ज्ञानी हुने, पढ्ने, अनि मामुले गर्ने काम छोरीले नगर्ने, ठुलो मान्छेले गर्ने काम ठुलो मान्छेले गर्नुहुन्छ।
भयो।
हस्
अनि मामु हजुरलाई त्यति टाढादेखि आइसकेको छ,
कहाँ टाढा छोरी, मामु त बारीमा घाँस काटेर आएको, धेरै टाढा होइन।
अनि टाढा त छ नि बारी, अनि त्यहाँबाट यहाँ हजुरलाई कति गाह्रो हुन्छ।
ओहो, यति सानो हुँदा यति ज्ञानी छ मेरो छोरो, ठुलो भएपछि पनि यस्तै ज्ञानी बन्नुपर्छ नि।
हस् मामु, म भइहाल्छु नि।
ठुली भएर मम्मीलाई दुःख दियो भने दुःख दिने कि नदिने?
दिँदिनँ नदिने। हजुरलाई चाहिँ गर्नुभएकोलाई चाहिँ टाढादेखि आइसक्छ, म हम्किन्छ मेरो किताबले।
ओहो, वाउ, thank you छोरो। ल भयो। छोरो
हजुर
भोक लागेको छ?
लागेको छैन। हजुरलाई भोक लागेको छ भने म हजुरलाई खानेकुरा दिन्छु नि।
के दिने सानोले?
भित्र बुवाआमा नि खानेकुरा राखिदिएर पसल गइसकेको थियो, मैले ल्याइदिएर आउँछु। मामु खाइसक्यो, आमाले मामुलाई ल्याइदिन्छ भनेको थिएँ।
ल खाऊ छोरो, खाऊ छोरो खाऊ।
हजुर खाइस न, पहिला आज खाइस अनि म खान्छु नि।
नभयो।
खाइस न यो आजको भाग।
छोरी खाइछु न बाबाले पनि।
हजुर हजुर म खान्छु।
छोरीले अघि म जाँदा खाएको कि नखाएको?
खाएको
हो ल।
मामु, आमाले भनिसकेको मेरो बाबा चाँडै बेहुला बन्न आउँछ भनिसकेको थियो, कहिले आइसिन्छ?
हजुर। छोरी, यस्तो कुरा किन सोधेको?
बाबाले भेट्नु मन लागेको छ त्यही भएर।
छोरी, अबदेखि मामुसँग यस्तो कुरा कहिले नसोध हस्।
हजुर। किन मामु?
यस्तो कुरा सोद्धा मामुलाई मन पर्दैन।
ओ मामु, मलाई त थाहा नै थिएन, सरी मामु।
अबदेखि कहिले पनि यस्तो कुरा नगर हस्।
हस् मामु, जहिले बाबा आइसिन्छ अहिले भेट्छु। कस्तो बाबालाई भेट्नु मन लागेको छ। बाबाले दिदीले किन गर्छ होला? ए बाबा आमा माया लाग्दैन क्या हो?
बाबालाई हाम्रो धेरै माया लाग्छ। बाबा चाँडै आइसिन्छ। अबदेखि साथीहरूको अगाडि अनि मामुको अगाडि यस्तो कुराहरू नगर्ने हस्।
हस्
बाबा चाँडै आउनुहुन्छ छोरीलाई भेट्न है।
हस्।
के गर्ने होला, दिक्क लाग्छ, छटपटी मात्रै हुन्छ। एकचोटि बोली मात्र सुन्न पाए पनि त हुन्थ्यो नि। अब बुवा आमासँग कुरा नमिलेसम्म मलाई लिनै नआउनु भन्नुभएको छ। यहाँ अलिकति मात्रै कुरा मिले पनि त खुसीको खबर सुन्न भए पनि फोन गर्नुहुन्थ्यो नि। के गर्ने होला त? मेरी कान्छीजी पहिलेदेखि नै धेरै दुखी हुनुहुन्थ्यो, मैले झन् पीडा दिएँ। हे ईश्वर, मलाई माफ गरिदिनुहोस् है। मैले मेरी कान्छीजीलाई खुसी दिने चक्करमा उहाँलाई मैले झन् पीडा दिएको छु। मलाई कति पाप लाग्ला मलाई थाहा छ। उहाँले पनि मलाई कति धेरै माया गर्नुहुन्छ, तर मेरो परिवारको खुसीको लागि भनेर उहाँ भित्र भित्रै जलेर मदेखि टाढा हुन खोजिरहनु भएको छ। के गर्ने होला? होइन, अब जे पर्ला पर्ला, म एकचोटि फोन गरेर उहाँको बोली मात्र भए पनि सुन्छु। मेरी आमा मसँग अझै रिसाइरहनु भएको छ। किन रिसाउनु भएको होला अब त? उहाँकै खुसीको लागि भनेर कान्छीजीकोमा पनि नगई नगई बसेँ। उहाँ त बिहानदेखि बोल्नै भएको छैन। अब जे भए पनि आमाको मन त दुखाउनु भएन नि, गएर फकाउनु पर्यो। आमा, आमा के भयो? किन मसँग नबोल्नु भएको? झन् हजुरले मलाई बाटैबाट फर्काएर ल्याउनु भयो। झन् यहाँ आएपछि त हजुर मसँग बोल्दै बोल्नुहुन्न। झन् मैले हजुरलाई सम्मान गरेर हजुरको कुरा नकाटौँ भनेर बाटैबाट फर्केर आएँ। म रिसाएर उतैबाट गएको भए के हुन्थ्यो भन्नु त? मैले त आमाको कुरा मानेको त हो नि।
झन् यहाँ आएपछि हजुर मसँग बोल्दै बोल्नुहुन्न, के भयो आमा, किन रिसाउनु भएको भन्नु त?
नरिसाएर के गर्नु त? गाउँभरिका मान्छे मेरो कुरा काट्न थालिसके, मेरो बदनाम भइसक्यो तेरो कारणले गर्दा। 7 वर्ष भयो मैले त्यो नर्ससँग मेरो छोराको बिहा गरिदिन्छु भनेको गाउँलेलाई, अब त 8 वर्ष लागिसक्यो। तेरो ताल यस्तो छ। अब म त्यो केटीका बाबुआमासँग कुरा गरेर त्यो केटीलाई नेपाल झिकाएर 1 महिनाभित्रमा चाँडोभन्दा चाँडो तेरो बिहा त्योसँग गरिदिन्छु।
आमा कति यो बिहे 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 भनेर मसँग किचिच गर्नुहुन्छ? म त यो शब्द सुन्दा सुन्दा वाक्क दिक्क भइसक्यो भने। झन् अघि हजुरले भनेको मारेर म यहाँ आएको होइन, फेरि मसँग यही बिहेको कुरामा किचिच गर्नुहुन्छ? हजुर आफै विचार गर्नु त आमा, मैले कुनै केटीलाई मन पराउँछु अनि हजुरले भनेपछि फ्याट्ट म अर्को केटीसँग बिहे गर्न सक्छु त? झन् मैले त आमा बुवालाई सम्मान गर्नुपर्छ, आमा बुवाको इज्जत गर्नुपर्छ, आमा बुवालाई कुनै कुरा ढाँट्नु हुँदैन भनेर मेरो मनका सारा कुरा आमालाई सुनाएँ। यही किचिच सुन्नलाई हो त मैले, यही दिन देख्नलाई हो? अब अहिले आएर तेरो कारणले गर्दा मेरो गाउँभरि बेइज्जत भयो, बदनाम भयो भनेर भन्नुहुन्छ। 7-7 वर्ष अगाडिदेखि मेरो छोराको नर्ससँगै बिहे हुन्छ भनेर किन फैलाउँदै हिँड्नुभएको? छोराको इच्छा के छ, चाहना के छ बुझ्नु छैन, गाउँलेलाई फुर्ती लाएर हिँडेर हुन्छ? किन भन्नु पर्छ गाउँलेलाई?
अब त्यो त छोराले मैले भनेको मानिहाल्छ, त्यही नर्ससँग बिहा गर्छ भनेर खुसी भएर गर्वका साथ सुनाउँदै हिँडेको नि।
ए भनेपछि मेरो छोरोले नर्ससँग बिहे गर्छ भनेर दुनियाँ गाउँलेलाई गर्वका साथ फैलाउँदै हिँड्नुभयो है। ल ठिक छ, हिम्मत छ भने ल अझै पनि फेरि जानु त। मेरो छोरोले विधुई, त्यसमाथि पनि एउटी बच्चाकी आमा, उसलाई मन पराउँछ, ऊ बिना कुनै हालतमा नि बाँच्न सक्दैन, प्राण हत्या गर्छ, त्यही केटीसँग बिहे गर्छ भनेर ल फेरि गर्वका साथ गएर भन्नु त सक्नुहुन्छ? ल सक्नुभयो भने तपाईँ असल मेरी आमा हुनुहुन्छ, असल नारी हुनुहुन्छ भने म तपाईँलाई मान्छु। ल सक्नुहुन्छ?
तैँले के कुरा गरेको हँ छोरा? कस्तो कुरा गर्छस् त? यस्तो भन्यो भने त हाम्रो बदनाम भइहाल्छ नि।
हो, यही त छ त हाम्रो कमजोरी। तपाईँ जस्तो सोच भएको मान्छेको कारणले गर्दा हाम्रो समाज पछाडि परिरहेको छ। जो असहाय छ, जो गरिब छ, जो कमजोर छ, जसलाई माथि उठाउनु पर्ने छ, उसको पक्षमा बोल्दा तपाईँहरूको इज्जत गइहाल्छ। जो आफैमा भरिपूर्ण छ उसको पक्षमा बोलिदिँदाखेरि तपाईँहरूको इज्जत बढ्ने फेरि। यसरी त गरिब गरिब भएको भए हुने भयो, धनी धनी हुने भयो, अनि हाम्रो समाजमा समानता कसरी आउँछ? अब त धनीले गरिबसँग बिहे गर्नुपर्छ, गरिबले धनीसँग बिहे गर्नुपर्छ। धनी घरको मान्छे गरिब घरमा पुग्दा उहाँले समान दृष्टिले हेर्न सक्नुपर्छ। यहाँ त धनीले धनीको मात्रै सङ्गत गरेको छ, गरिबले गरिबको मात्रै सङ्गत गरेको छ, धनीसँग बोल्नै हुँदैन, सङ्गत गरेर हुँदैन जस्तो भएको छ। अनि यसरी परिवर्तन हुन्छ? यसरी आउँछ समानता? हेर्नुहोस् आमा, अरू कुरा मलाई केही थाहा छैन, म त्यही विधवा कान्छीसँग बिहे गर्ने हो। तपाईँहरू मलाई कहिले स्वीकृति दिनुहुन्छ तयारी भएर भन्नुहोस्। ल भन्नुहोस् आमा, हाम्रो बिहे कहिले गरिदिनुहुन्छ? म उताको परिवारलाई पनि त्यही अनुसार खबर गर्छु।
चुप लाग त, कति बोलेको, मेरो त कान खाइसक्यो। तँ यस्तो त थिएनस् त। तँलाई चाहिँ त्यही विधुईको सङ्गतले यस्तो बनाएछ। तँलाई थाहा छ हाम्रो समाजमा कोही कुमार केटाले विधुई केटी बिहा गरेको?
त्यही थाहा छैन त आमा, त्यही भएर मैले बिहे गर्न खोजेको हो। किन कुरा बुझ्नुहुन्न? परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ, आफैबाट गर्छु। ल भन्नुहोस्, हाम्रो बिहे कहिले गरिदिनुहुन्छ भन्नुहोस्, म खबर गरिहाल्छु।
थु, ल गर अब फोन, ल गर अब बिहे। यही सिमले गर्दाखेरि तेरो त्यो विधुईसँग हिमचिम बढेको होइन? अब कसरी गर्दो रहेछस् हेरौँ। फुटाइदिए तेरो मोबाइल, भाँचिदिए तेरो सिम।
धन्यवाद आमा, धन्यवाद। सिम भाँच्नुभयो तर मेरो मन बाँचेको छैन। मोबाइल फाल्नुभयो, फुट्यो, टुक्रा टुक्रा भयो, तर मेरो मन टुक्रिएको छैन। किनकि प्रेम सिमले र मोबाइलले गरेको थिएन, मैले गरेको थिएँ। मलाई पूर्ण विश्वास छ मेरी कान्छीजी कुनै पनि हालतमा मेरै हुन्छन् र यो कुरा तपाईँहरूले एक दिन न एक दिन स्वीकार्नुहुनेछ।
जानुभएको रहेछ पसल, मैले त थाहा पनि पाइनँ। किन लानुभयो आमा? बुवालाई सन्चै थिएन, अलिक कम भएको थियो त्यो ढाड दुख्न हिँडेर।
मैले लग्या होइन क्या नानी, म अहिले पसल गएर आउँछु भनेर भनेको। बुवाले म पनि जान्छु होइन त, खुट्टा तन्काएर यसो आउँछु भन्नुभयो। अनि के गर्नु त, तँ थिइनस्।
के भयो त छोरी? अब पसल जाने भनिन्, अब म पनि जान्छु भनेर हिँडेँ, खुट्टा तन्काएर आएँ, तँलाई देखिएन त्यतिकै गइयो नि।
त्यो ढाड बल्झेला कि भनेर नि बुवा अलिक ठिक भएको थियो दुख्न।
छैन छोरी, ठिक भइसक्यो। ल यी नातिनीलाई पापा
वाह, यो सबै अब कसले खाने होला, यो कसले खाने होला? ला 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 ला, के भयो?
ल मलाई त टेन्सन हुन थाल्यो।
टेन्सन भयो।
टेन्सन भयो रे? के को टेन्सन छोरीलाई?
मामुले गुलियो चिज खाए दाँत किराले खान्छ भनिसकेको त हजुरहरूले चक्लेट ल्याइदिएर आइसकेछ।
उसो भए नखाने।
नखाने, म जस्तो ज्ञानी छोरीले पनि नखानु भनेको चिज खान्छ त, म नखाने।
हे प्रभु, मेरो सानीलाई मैले एकचोटि गुलियो खानु हुँदैन छोरी, किराले खान्छ दाँत भनेको थिएँ, त्यो कुरा अहिलेसम्म सम्झिराखी रहेछिन्।
हेर त ज्ञानी छोरी।
छोरो, साँच्चै छोरीले मम्मीले भनेको मानेर नखाएको कि खान मन लाग्दा लाग्दै मम्मीले भनेको छ भनेर नखाएको कि साँच्चै खान मन लागेको छैन? ल भनिस्यो।
हजुर, साँच्चै किन नखाएको?
मनदेखि नखाएको कि मम्मी रिसाउनुहुन्छ भनेर नखाएको भनिस्यो त?
मनदेखि नखाएको।
अब भयो त नि,
मनदेखि नखाएको रे अब। ल ठिक छ ल, मेरो छोरी ज्ञानी ज्ञानी मान्छेले धेरै गुलियो खानु हुँदैन, गुलियो खायो भने त दाँत कालो भएर किराले खान्छ झर्छ है।
अनि थोती बुढी हुन्छ।
नखाइसो। अब यस्तो खाने सट्टा मेरो छोरीले जुसहरू खाने, फ्रुट्सहरू खाने। हस्
खासमा
कति ज्ञानी मेरो बच्चा।
हेर त कान्छीकी आमा, हाम्री नातिनी हजुर कति ज्ञानी। हामीले कति सन्तान हुर्कायौँ, यस्ता ज्ञानी कोही थिए त? ए कान्छी, तँ पनि थिइनस् है यति छोरी जस्ती ज्ञानी।
अब के थाहा, अहिले सानी छ अनि ज्ञानी भएकी छ, ठुली भएपछि के हुन्छ के हुन्छ, न सबैभन्दा चण्डाल चतुर एकदम बठ्याइ गर्ने निस्किन्छ कि।
आमा त्यस्तो नभन्नु है आमा, म त्यस्तो दिन म ठुलो भएपछि मामालाई काम सघाउँछु, अनि म ठुलो घरमा मामुलाई राख्छु बनाएर, अनि गाडीमा मामुलाई लिएर हिँडाल्छु।
ओहो, ओहो,
आमामामामा, सुन्यौ सुन्यौ छोरीले के भनिन्?
त्यही त
घर बनाउँछु रे ठुलो, अनि गाडीमा राखेर घुमाउँछु रे।
गाडीमा
हेर त कति।
ओहो, तिमीहरूलाई कति रमाइलो छ है यहाँ। मेरो त कसैलाई मतलबै छैन।